फर्स्ट अफ अल नमस्ते, म विज्ञान राई। साउदी अरब को यो इतिहासमा करिब 2 दशक जति मैले यहाँ आफ्नो कर्म गरिरहँदाखेरि यो साँच्चीकै एकदमै ऐतिहासिक जस्तो लाग्यो। किन भन्दाखेरि यो किसिमको एउटा भेराइटी यो थकाली रेस्टुरेन्ट अथवा नेपाली कुजिनको चाहिँ एउटा फरक स्वाद आज यो ग्रान्ड ओपनिङको दिनमा जसरी हामीले टेस्ट गर्न पाइयो, यो आयोजक मित्रहरूलाई जसले यो रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले सबै साथीभाइहरूलाई, सबै चाहिँ रियादमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यति मजाले समेटेर यो स्वाद चाहिँ भनेको चखाउनु भएको छ। र यो स्वादको लागि मैले मात्र यो वर्णन गर्ने होइन, तमाम यहाँ जति पनि खाना खानुहुने तमाम नेपालीहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले जसले टेस्ट गर्नुभएको छ उहाँहरूले पनि यो टेस्ट डिफ्रेन्ट टेस्टको बारेमा बताउनुहुन्छ। र मलाई चाहिँ फरक के लाग्यो भन्दाखेरि यहाँको एउटा सर्भिस गर्ने तरिका छ, जो सर्भिस गर्ने तरिका पनि फरक, अनि यहाँको जुन आइटम छ त्यो पनि अरूभन्दा फरक।
हजुर। हजुर।
र अनि यहाँ जुन हामी कस्टमरहरूलाई एउटा सत्कार गर्ने तरिका त्यो पनि फरक छ। अब मैले एडभाइसको रूपमा एउटा के चाहिँ भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ अब एन्ट्रान्स गर्ने बित्तिकै एउटा केही डिफरेन्ट स्टार्टरमा चाहिँ केही राख्न पाएदेखि जसले चाहिँ भनेको एउटा कस्टमर चाहिँ खुसी होस्, अझै आकर्षित होस्, त्यो किसिमको पनि पोलिसी ल्याउनु भयो भनेदेखि अझ रोचक हुन्थ्यो।
हजुर। भनेपछि केही अब अझै पनि कमजोरी पक्षहरू त्यो चाहिँ तपाईँले सल्लाह दिन चाहनुहुन्छ, यसले चाहिँ अलिकति अझै पनि राम्रो गर्नु पर्यो भन्न चाहनुहुन्छ तपाईँले?
यसलाई व्यवस्थापनको लागि खासै ठुलो कमी कमजोरी छैन, तर एउटा सुझावको लागि चाहिँ मैले के भन्न चाहेको भन्दाखेरि स्टार्टिङमा जसले यो रेस्टुरेन्टमा एन्टर गर्नुहुन्छ त्यतिखेर चाहिँ केही स्टार्टिङमा केही चाहिँ नौलो तरिकाले चाहिँ केही चाहिँ भनेको अलिक आकर्षित हुने तरिकाले चाहिँ केही स्वागत योग्य चाहिँ डिफरेन्ट गर्नुपर्ने मलाई त्यस्तो अनुभव चाहिँ छ, अनुभव रहेको छ। र अन्त्यमा के भनौँ भन्दाखेरि यो एउटा चाहिँ आकर्षणको बिन्दु जहाँ बथा नेपाली रेस्टुरेन्ट, नेपालीहरूको चाहिँ यो एउटा आकर्षण बिन्दु भनौँ, एउटा सङ्गम स्थल भनौँ न एक किसिमले, यहाँ चाहिँ भनेको यति मजाले साथीहरूले व्यवस्थित रूपमा चाहिँ यो ऐतिहासिक रूपमा खोल्नु भएको छ। स्वादको त कुरै नगरौँ, तर उहाँहरूले
एकदमै स्वाद छ भने।
जुन यो सर्भिस गर्ने तरिका छ यो पनि फरक छ र स्पेस पनि एकदम राम्रो छ, सफा छ र यो सबैको मन मस्तिष्कमा बस्न एकदम सफल भएको छ। यहाँहरूलाई फ्युचरमा पनि यसलाई निरन्तरता दिनको लागि म धेरै सल्लाह सुझाव र धेरै कामना गर्न चाहन्छु।
धन्यवाद।
Thank you.